धेरैको प्रश्न कसरी चाहिँ परीक्षामा प्रश्नको उत्तर दिने, केही न केही प्रश्नमा युनिक कुराहरू सोधिएको हुन्छ। यसलाई चाहिँ एकदम आफ्नो क्रिएटिभिटी कति छ त्यसमा चाहिँ देखाउने हो। जस्तै translate English into Nepali and Nepali into English, एमा आएको छ I like milk. यसमा चाहिँ झुक्काउनको लागि विभिन्न सेन्टेन्स टेन्सबाट दिएको हुन्छ। जस्तै यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सबाट देखाएको छ I like milk, मलाई दुध मन पर्यो भनेर लेख्यो भने त्यो बिग्रिन्छ। त्यस्तै I like milk, मलाई दुध मनपर्छ, यसरी चाहिँ मिलाएर लेख्नुपर्छ। त्यस्तै बीमा simple word he goes to school, ऊ स्कुल जान्छ। सी म प्रहरी हुँ, इङ्ग्लिसमा लाँदाखेरि question I am a police, यसरी मिलाएर लेख्नु पर्यो। केही न केही प्रश्नमा युनिक चाहिँ हुन्छ। इक्जाम्पलको लागि हेरौँ, 9मा आउँछ write the meaning of the following words, यसको चाहिँ शब्दको अर्थ लेख्नुहोस्। जस्तै ड्युटी भनेको जब हो, ड्युटी भनेर आउँछ, यसको उत्तर चाहिँ जब अथवा रेस्पोन्सिबिलिटी लेखे पनि हुन्छ। पपुलर भनेको फेमस हो, अनि फेमस प्रसिद्ध अथवा फेमस भनेको नि चिरपरिचित अथवा प्रसिद्ध हुन आउँछ। पार्डन भनेको माफी माग्नु, फर्किभ भनेको पनि माफी माग्नु। त्यसै गरी change the following singular to plural, plural to singular, एउटालाई धेरै बनाउने अथवा धेरैलाई एउटा बनाउने, यस्तो प्रश्नहरू आयो भने हामीले तलका अनुसार गर्न सकिन्छ। जस्तै यसमा चाहिँ बक्स भनेको एउटा हो, कसै कसैले यास थपेर प्लुरल बनाउनु खोज्छ, त्यस कारणले गर्दा यसमा झुक्काएर चाहिँ इएस थप्ने दिएको छ, बक्स बक्सेज। केएनआइएफई नाइफ, केएनआइएफइएस, एस मात्रै नथपिकन यसमा चाहिँ एफईलाई हटाएर केएनआइबिएस नाइफ्स भनेर दिएको छ। त्यसै गरी पर्समा चाहिँ एस हटाएर पिओटी पट बनाइएको छ। त्यसै गरी अर्को प्रश्नमा हेरौँ, complete the following words spellings. यसमा चाहिँ एकदम झुक्काएर दिइरहेको हुन्छ, जस्तै एचयु ड्यास दिएर हुरी अथवा आरवाई दिएको हुन्छ। यसमा चाहिँ हामीले फिलअप गर्ने हो, भर्ने हो। जस्तै एचयुआरआरवाई हरिको एचयुआरआर आर थपेर चाहिँ कम्प्लिट गर्नु पर्यो, एचयुआरआरवाई हरि। अर्को हेरौँ, पी ड्यास एल ड्यास त्यसमा सिई दिएको छ, त्यति मात्रै क्वेसनमा दिन्छ। हामीले चाहिँ त्यसमा चाहिँ पी पछिको ओ, एल पछि I, पिओएलआइसी पोलिस हुन्छ भनेर जान्न पर्यो। त्यस्तै इएनजिआइएनइइआर, यसमा ड्यास दिएर अगाडिको जस्तो सीमा इएनजिआइएनइइआरमा एन हटाएर अथवा दुईटा एउटा एन र आर हटाएर दिएको छ। त्यसै गरी हामीले चाहिँ कम्प्लिट गर्ने हो। त्यसै गरी 12मा हेरौँ, match the different words of the group with suitable words of group I. कुन चाहिँ प्रिपोजिसन हो, कुन चाहिँ सब्जेक्ट हो, कुन चाहिँ अब्जेक्ट हो, भर्ब हो, झुक्क्याएर दिएको छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्याच गर्दाखेरि नाउन, सगरमाथा भनेको नाम हो, त्यही भएर नाउन हुन्छ। इट भनेको खानु हो, त्यही भएर भर्ब हुन्छ। एट भनेको ठाउँभन्दा अगाडि लगाउने, त्यही भएर प्रिपोजिसन हुन्छ। त्यस्तै यसमा चाहिँ अब हामीलाई म्याथ गर्न दिएको हुन्छ, त्यस म्याथमा चाहिँ जोड गर्नुहोस्, घटाउ गर्नुहोस्, गुणन गर्नुहोस् अथवा भाग गर्नुहोस् भनेर दिएको हुन्छ। यसलाई मैले इक्जाम्पलको रूपमा दिएको छु, यहाँ लेखिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। जोड्ने कसरी, घटाउने कसरी भनेर सबैले जानेको हुन्छ, तर युनिक तरिकाले घटाउनु पर्यो, जोड्न पर्यो, त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। त्यसै गरी अर्को प्रश्नमा हामी जानेछौँ। 17मा दिएको छ, तलको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुहोस्। क्वेसनमा आउँदाखेरि 9607 आयो भने तपाईँले उत्तर के लेख्नुपर्ने हुन्छ, 9607। त्यसै गरी नेपालीलाई इङ्ग्लिसमा लाँदाखेरि 5016 लेख्न पर्यो, नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपालीमा लेख्न पर्यो। त्यस्तै प्रश्न नम्बर 18मा आउँदो रहेछ, 91वटा स्याउ 7जनाले बराबर बाँडेर लिँदा हरेकले कतिवटा स्याउ पाए? यसको उत्तर आउँछ हिसाब गर्दै जाँदाखेरि 13वटा। अब यसलाई चाहिँ एन्सरमा लेख्दा कसरी लेख्नु पर्यो भन्दाखेरि युनिक तरिकाले लेख्दाखेरि तर अत 91वटा स्याउ 7जनाले बाँडेर लिँदा 13वटा पर्दछ भनेर मिलाएर लेख्न पर्यो, अनि यसलाई भन्छ युनिक एन्सर। अर्को प्रश्नहरू त्यस्तै गरी दिएको छ, सरल गर्नुहोस्। यसमा अलिकति कन्फ्युज तरिकाले दिएको छ, 5 माइनस 2 माइनस 9 माइनस 9 इन्टु 4। यसमा झुकाउने चाहिँ कहाँनिर हो भने अब हामीले पहिला इन्टु गर्ने, त्यसपछि प्लस गर्ने, त्यसपछि माइनस गर्ने भनेर सबैले थाहा भएको हुन्छ। तैपनि यसमा अलिकति झुक्काउने के छ भन्दाखेरि 9 चौको 36, 36 भइगयो, त्यसपछि नेक्स्ट 2 भइहाल्यो, त्यसपछि 5 छ, त्यसपछि 36 प्लस यता 5 जोडेर 36 को अगाडि पनि प्लस छ र 5 को अगाडि पनि प्लस छ भनेर सम्झिनु पर्यो। 36 प्लस 5 41, 41 माइनस 2 39 एन्सर आउँछ। यसरी चाहिँ यसमा चाहिँ अ त भनेर यस परिभाषा लेखेर दिनु पर्दैन, यति नै गर्ने। त्यसै गरी प्रश्न नम्बर 20 मा आउँदो रहेछ, एक दर्जन कलमलाई रु 60 पर्छ भने 10 वटा कलमलाई कति पर्छ? यस्तै खालको झुकाउने प्रश्न दिएको हुन्छ। कसरी लेख्ने भन्दाखेरि भाषा मिलाएर लेख्न पर्यो। एक दर्जन कलमलाई रु 60 रुपियाँ पर्ने रहेछ, एक कलमलाई रु कति पर्छ भन्दाखेरि 60 भाग 12 अथवा दर्जनमा 12वटा हुन्छ, त्यही भएर 12ले भाग गर्ने गर्दाखेरि एउटा कलमलाई 5 रुपियाँ पर्दो रहेछ। अब यो त्यसै गरी दर्जनमा 12वटा हुने भएकाले तलले मैले लेख्दैछु। त्यसै गरी एउटा कलमलाई 5 रुपियाँ पर्छ भने अब 10वटा कलमलाई कति पर्छ? 10 इन्टु 5 50 रुपियाँ पर्दछ। यसरी चाहिँ मिलाएर यस्तोमा चाहिँ एन्सरमा चाहिँ त 10वटा कलमलाई रु 50 रुपियाँ पर्दछ भनेर भाषा मिलाएर लेख्यो भने सबैले नम्बर एकदम फुल मार्क लिन सकिन्छ है त। नेक्स्ट अर्को क्वेसन यसरी आउँदो रहेछ 21 मा, हरिसँग रु 765 थियो, उसको बुवाले रु 537 दिँदा उसँग आज जम्मा कति रुपियाँ हुन्छ भनेर सोधिएको छ। एन्सर लेख्दा पनि यसरी लेख्नु पऱ्यो। प्रश्नअनुसार हरिसँग भएको रु 765, बुबाले दिएको रु 537, अहिले हरिसँग जम्मा रु कति छ भन्दाखेरि 765 प्लस 537 बराबर 1302 रुपियाँ छ। यसको उत्तर लेख्दाखेरि मिलाएर लेख्न पर्यो। अब त हरिसँग भएको पैसा रु बुबाले दिएको पैसा जोड्दा रु 302 रुपियाँ रहेको छ भनेर यसरी मिलाएर लेख्न पर्यो। सरल गर्दाखेरि सरल तरिका लेख्न पर्यो र भाषिक रूपमा आउँदाखेरि भाषिक रूपमै लेख्न पर्यो। यसको मतलब एन्सरमा त ट्याक्क लेखेर एन्सर उत्तर त्यसको नम्बर चाहिँ पाउन सक्दैन। जान्न त सबैले जानेको हुन्छ, तर एकदम क्लियर नम्बर पाउनको लागि चाहिँ मिलाएर लेख्न पर्यो। त्यसै गरी हामी अर्को प्रश्न पनि छलफल गर्छौँ, सामान्य ज्ञान सम्बन्धी। सामान्य ज्ञानमा पनि धेरै थरीको प्रश्नहरू आउँछ, जस्तै खेलकुद, विज्ञान, त्यसै गरी पुरस्कारको बारेमा, त्यसै गरी अन्य विभिन्न नदी खोला एउटा एउटा गरेर प्रश्न आउँछ, त्यसरी बुझ्न पर्यो। सामान्य मैले यहाँ लिएको छु, यो पुरस्कारबाट लिएको प्रश्न हो। प्रश्न नम्बर 1 मा रहेको छ, मदन पुरस्कार 2079बाट सम्मानित साहित्यकार को हुन्? अप्सनमा रहेको छ, तपाईँले देख्नुभएको छ। यसको एन्सर ट्याक्क लगाएर आफूले जानेको चाहिँ दिने हो। सही एन्सर रहेको छ विवेक ओझा। हजुरहरूले यसमा चाहिँ नम्बर टिक लाउने मात्र हो। त्यसै गरी हामीलाई विभिन्न थरीबाट दिएको हुन्छ प्रश्नहरू। यहाँ मैले खेलकुदबाट पनि लिएको छु एउटा। सातौँ प्रधानमन्त्री कप एनबिए राष्ट्रिय क्लब लिग 2080 को उपाधि पुरुषतर्फ हेल्प नेपालले जितेको थियो भने महिलातर्फ कसले जितेको थियो? तपाईँलाई एन्सर आयो भने मात्रै त्यसको चाहिँ टिक लाउने हो, नत्र भने यो माइनस सिस्टममा जान्छ, बिगार्यो भने यसको चाहिँ माइनस सिस्टममा जान्छ। हिमाल सम्बन्धी रहेको छ, तलका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो? अप्सनहरू पनि त्यस्तै छन्, 1 मकालु, 2 धौलागिरी, 3 अन्नपूर्ण, 4 कञ्चनजङ्घा। यसको सही एन्सर रहेको छ सबैभन्दा अग्लो हिमाल कञ्चनजङ्घा रहेको छ। त्यसै गरी अन्य प्रश्न नम्बर 4 मा हामी राखेका छौँ नदी सम्बन्धी। दनौदी नदीको उद्गम स्थल कहाँ हो? 1 सैपाल हिमाल, 2 धौलागिरी हिमाल, 3 मुस्ताङ लेक, 4 नम्बरमा रहेको छ बुद्ध हिमाल। नदी सम्बन्धी प्रश्नमा दनौदी नदीको उद्गम स्थल बुद्ध हिमाल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ हिमताल सम्बन्धी। छोरोल्पा हिमताल कुन जिल्लामा रहेको छ? 1 कास्की, 2 दोलखा, 3 इलाम, 4 सोलुखुम्बु। हिमताल सम्बन्धी प्रश्नमा छोरोल्पा हिमताल दोलखा जिल्लामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ विश्वको भूगोल सम्बन्धी। कालो अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सनमा छ 1 एसिया, 2 युरोप, 3 अफ्रिका, 4 उत्तर अमेरिका। विश्वको भूगोलमा कालो महादेश भनेर चिनिने देश भनेको अफ्रिका महादेशलाई चिनिन्छ। त्यसै गरी 7 मा रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? 1 लाङटाङ, 2 नम्बर इम्जा, 3 नाङपाङ, 4 लोसेसार। सबैभन्दा ठुलो हिमनदी चाहिँ लाङटाङ हिमनदी हो। प्रश्न नम्बर 8 मा रहेको छ भौगोलिक सम्बन्धी फेरि विश्वको सबैभन्दा लामो देश कुन हो? 1 चिल्ली, 2 क्यानाडा, 3 जोर्डन, अप्सन 4 ब्राजिल रहेको छ। यसको सही एन्सर रहेको छ सबैभन्दा लामो देश चिल्ली देश रहेको छ। इतिहास सम्बन्धी अर्को प्रश्न रहेको छ, प्रजामर्द छाक छाड्ने राजा को हुन्? Option 1 Mahendra Malla, option 2 Pratap Malla, option 3 Jangbahadur Rana, option 4 वीर शमशेर। यसको सही एन्सर रहेको छ महेन्द्र मल्ल। महेन्द्र राजाले प्रजामर्द छाक छाड्ने गरेका थिए। त्यसै गरी विमानस्थल सम्बन्धी रहेको छ, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? 1 बाजुरा, 2 मुगु, 3 धनगढी, अप्सन 4 रहेको छ आछाम जिल्लामा। ताल्चा विमानस्थल मुगु जिल्लामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ राजमार्ग सम्बन्धी, तलका मध्ये सबैभन्दा लामो राजमार्ग कुन हो? 1 पूर्व पश्चिम राजमार्ग, अप्सन 2 कर्णाली राजमार्ग, अप्सन 3 कोशी राजमार्ग, अप्सन 4 मध्य पहाडी राजमार्ग। यसको सही एन्सर रहेको छ मध्य पहाडी राजमार्ग। यस्तै यस्तै क्वेसनहरू आउने गर्छन् इक्जाममा, एकदम ध्यान। प्रश्न नम्बर 12, तल दिएको संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? 1 मकालु वरुण, 2 अपिनाम्बा, 3 कोशी टापु, अप्सन 4 मा रहेको छ ढोरपाटन। ढोरपाटन हाम्रो पहिलेदेखि वन्यजन्तु शिकार आरक्ष हो, यसमा चाहिँ शिकार गर्न पाइन्छ। युद्ध सम्बन्धीमा नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1 2063 मङ्सिरको 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ जातजाति सम्बन्धी, घोडाबेटा प्रथा नेपालको कुन ठाउँमा प्रचलित प्रथा हो? 1 सुर्खेत, 2 स्याङ्जा, 3 मुगु, 4 नम्बरमा रहेको छ दोलखा। यसको सही एन्सर रहेको छ मुगु। मुगुमा चाहिँ घोडाबेडा प्रथा रहेको थियो। त्यसै गरी प्रश्न नम्बर संस्कृति सम्बन्धी, तामाङको पुरोहितलाई लामा भनिन्छ भने नेवारको अथवा नेवारको पुरोहितलाई के भनिन्छ? 1 पाँडे, 2 गुभाजु, 3 पण्डित, अप्सन 4 मा रहेको छ गुरुवा। सही एन्सर रहेको छ गुभाजु भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ सङ्गीत सम्बन्धी, नेपालमा बनेको पहिलो चलचित्र कुन हो? 1 कुमारी, 2 आमा, 3 जात्रै जात्रा, 4 आगो। यसको सही एन्सर रहेको छ नेपालमा बनेको सबभन्दा पहिलो चलचित्र आमा चलचित्र हो। त्यसै गरी प्रश्न नम्बर 17 मा हामीले राखेका छौँ, विविध प्रश्नहरू सोध्न सक्छन्, त्यस कारणले गर्दाखेरि प्रश्न नम्बर 17 मा रहेको छ नेपाल कुन उद्देश्यले बढी पर्यटक आउने गर्दछन्? 1 भ्रमण, 2 पर्वतरोहण, 3 पदयात्रा, 4 मनोरञ्जन। नेपालमा प्रायःजसो विदेशीहरू आउने भनेको मनोरञ्जन गर्न हो, त्यस कारणले यसको सही एन्सर रहेको छ मनोरञ्जन। त्यसै गरी अर्को प्रश्न रहेको छ वातावरण सम्बन्धी, ओजोन तह विनाशको प्रमुख कारक तत्त्व कुन हो? अप्सन 1 कार्बन डाइअक्साइड, अप्सन 2 अक्सिजन, 3 क्लोरोफ्लोरोकार्बन, 4 नाइट्रोजन। सही एन्सर अर्को रहेको छ क्लोरोफ्लोरोकार्बन। त्यसै गरी वातावरण संरक्षण सम्बन्धी रहेको छ, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? 1 साल, 2 पिपल, 3 बर, अप्सन 4 सिसौ। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख पिपल हो। त्यसै गरी फेरि केही सामान्य ज्ञानहरू रहेका छन्। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21 मा। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? अप्सन 1 इन्डोनेसिया, अप्सन 2 ताइवान, 3 बङ्गलादेश, अप्सन 4 पाकिस्तान। यसको सही एन्सर रहेको छ सदस्यता त्याग्ने इन्डोनेसिया हो। 22 मा रहेको छ अर्नाका लागि वन्यजन्तु आरक्ष कुन प्रसिद्ध छ? 1 ढोरपाटन, 3 शुक्लाफाट, अप्सन 3 कोशीटापु, अप्सन 4 पर्सा। अर्नाका लागि वन्यजन्तु आरक्ष कोशीटापु अत्यन्तै प्रसिद्ध छ। त्यसै गरी 22 नम्बरमा रहेको एक सिंगे गैँडाका लागि प्रसिद्ध स्थान कुन हो? सेपुखुन्चु राष्ट्रिय निकुञ्ज, ढोरपाटन, पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। सही एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज प्रसिद्ध स्थान हो। तराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? यसको सही एन्सर रहेको छ तनहुँ जिल्लामा। प्रश्न नम्बर 25 मा रहेको छ इसाई धर्मको धर्मग्रन्थ कुन हो? वेद पुराण, त्रिपिटक, 3 कुरान, अप्सन 4 मा रहेको छ बाइबल।
इसाई धर्मको धर्मग्रन्थ बाइबल हो। त्यसै गरी इस्लामको कुरान हो। त्यसपछि हिन्दू धर्मको वेद पुराण हो। 26मा रहेको छ, नेपालमा गणतन्त्र कहिले घोषणा भयो? नेपालमा 2063 सालमा, 2064, 2065, 2066 अप्सन रहेको छ। सही एन्सर रहेको छ 2065 सालमा गणतन्त्र स्थापना भयो। 27मा रहेको छ, नेपालका प्रामाणिक राजा को हुन्? मानदेव, कृष्णदेव, अंशुवर्मा, जयदेव। यसको सही एन्सर रहेको छ प्रामाणिक राजा मानदेव रहेको छ। 28मा पहिलो किराँतवंशीय राजा को हुन्? गस्ती, रथुक, जितेदस्ती। 4मा रहेको छ एलम्बर। पहिलो किराँतवंशीय राजा चाहिँ एलम्बर हो। त्यसै गरी प्रश्न नम्बर 29, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्दछ? इलाम, ताप्लेजुङ, पाँचथर र सुनसरी अप्सन रहेको छ। यसको सही एन्सर रहेको छ ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, गौतम बुद्धले उपदेश कहाँ दिएका थिए? 1 लुम्बिनी, 2 बोधगया, 3 सारनाथ, 4 कुशीनगर। यसको सही एन्सर रहेको छ बोधगयामा गौतम बुद्धले प्रथम उपदेश दिएका थिए। प्रश्न नम्बर 31मा रहेको छ, नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? 785, 885, 985, 685 किलोमिटर। यसको सही एन्सर रहेको छ नेपाल र पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर रहेको छ। 32, भूबनोटको आधारमा नेपालको जलवायुलाई कति भागमा बाँडिएको छ? 3, 4, 5, 6, 7। जलवायु भूबनोटको आधारमा नेपाललाई चाहिँ भूबनोटको आधारमा नेपाललाई 5 भागमा बाँडिएको छ। त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ, नेपालको संविधान कहिले जारी भयो? 2072 असोज 3 गते, 2073 असोज 3 गते, 2072 जेठ 15 गते, 2073 जेठको 15 गते। यसको सही एन्सर रहेको छ 2072 असोजको 3 गते नेपालको संविधान जारी भएको थियो। त्यसै गरी प्रश्न नम्बर दिएको ट्राफिक चिन्ह के को हो? दिएको ट्राफिक चिन्ह खतराको चिन्ह हो। साथीहरू, मैले योभन्दा अगाडि पनि धेरै प्रश्नको एन्सर कसरी लेख्ने भन्ने कुरा भनिसकेको छु। त्यस कारणले गर्दाखेरि अगाडि हेर्न सक्नुहुन्छ। साथै यस च्यानलमा धेरै भिडियोहरू रहेका छन्। मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हजुरहरूको इक्जामको तयारी सफल रहोस् भनेर आजको भिडियो यहीँ राख्छु। हस्त, धन्यवाद।